हामी नत्र त ठ्याक्कै छिसिक्क भयो, अदालतमा ल्याइदियो अनि गयो। अब न पाउनेले पैसा पाउँछ, र पैसा दिन्छु ऋण दान गरेर भने पनि पैसा पनि लिन पाएन, अदालती कारोबारमा गयो, अदालत जे हो भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा।
तर डिपोजिट गरेको मितिबाट भनेर भन्नु, प्रमाणित गर्ने कुरो त ब्याङ्कले यहाँ छैन भनेर लेख्ने दिने भन्ने कुरो छँदैछ भन्ने मलाई लाग्छ।
यो उसलाई चाहिँ यो फ्रड हो भनेर चाहिँ सूचना दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ। पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बटाइदिइसकेपछि उसले फिर्ता लिन्छ, यति हो जम्मा। कि फेरि गएर हामी दुवै पक्ष यो रहेनछ, तपाईँ पैसा राख्नुहोस्, म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोचमा छ पहिलो। अब तेस्रोमा जाँदा कस्तो हुन्छ भने यदि चाहिँ त्यो चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्छ, यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यसपछि पनि लिबरल एप्रोच के भयो भने दर्ता गर्यो भने पनि कमसेकम अघि भगवती मान्यजीले भन्नुभएको जस्तै कुनै कारणवश पैसा छ भनेर काट्यो, भएन पुगेन, या पैसा चेक दिनासम्म पैसा थियो, पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर भयो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा कहीँ न कहीँ चाहिँ एकपटक चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध हो दुनियाँ मान्छेलाई पकड्ने, थुन्ने, कानुनी प्रोसेस गर्ने, जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरू बिचमा कारोबार मिलाउनु सहज होस्, कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै अप्रोच हुनुपर्छ होला हामीले सायद। त्यसरी हेर्दा चाहिँ यो सिक्वेन्समै देखिन्छ। पहिलो चेक धारकले आउँछ छैन भनेपछि फिर्ता लिएर जान्छ, उपयुक्त ढङ्गले फेरि उनले मिलाउँछन् या पैसा लिएर फेरि आउँछन्। दोस्रोमा यदि त्यसो भएन, म त होइन यसलाई चाहिँ फ्रड हो भनेर अनादर गरेको भनेर प्रमाणित गराउँछु भन्यो भने त्यसमा दर्ता गर्छ र सम्बन्धित व्यक्ति चेक दिनेलाई पनि थाहा दिन्छ। त्यसो भएर यहाँ अर्को आएर के भन्यो भने यदि त्यसो 30 दिनको टाइम दियो र सम्बन्धित थाहा दियो भने कुनै पनि बेला चेक फिर्ता लिएर पैसा दिन पाउँछ भनिदियो यहाँ चाहिँ। अनि यसरी अझ फेरि केस तल अर्कोमा जाँदा केस गयो, ल 30 दिनमा गएर केसमा गयो भन्दा केसमा जाँदा पनि केस चल्दा चल्दै प्रहरीमा अनुसन्धान हुँदा मिले पनि मिल्न पाउने, अदालतमा मुद्दा चल्दा चल्दै मिल्न पाउने भन्दा यो आर्थिक कारोबारलाई सकेसम्म मेलमिलाप गरेर जाओस् भन्ने अप्रोचमा देखिन्छ यो। सायद यो ठिकै छ होला यो अप्रोच। हामी नत्र त ठ्याक्कै छिसिक्क भयो, अदालतमा ल्याइदियो अनि गयो, अब न पाउनेले पैसा पाउँछ, र पैसा दिन्छु ऋण दान गरेर भने पनि पैसा पनि लिन पाएन, अदालती कारोबारमा गयो, अदालत जे हो भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा सकेसम्म यो लिबरल अप्रोचै ठिक छ। तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूहरूको अब यो त चाहिँ आजीवन थुनौँ भने चाहिँ अब मेरो त्यति आजीवन त होइन, तर कसै अलिक कडा गरेर जाउँ भन्छ। तर यो लिबरल धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ, त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यसो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ।
ऐन आउनुपर्छ भन्ने आशयले नै यो आएको हो। यसमा मूल विषय जो जसले त्यो रकम प्राप्त गर्नुपर्ने हो, उसले प्राप्त गर्ने कुरा चाहिँ सुनिश्चित गर्नु, त्यसलाई सघाउनु नै राज्यको पनि हामी सबै कर्तव्य हो, ब्याङ्किङ सिस्टमको पनि कर्तव्य हो। त्यस हुनाले पहिला नै उसले कति समय त यसै त्यो चेक दिनलाई बिहोरिहाल्यो, त्यसपछिको एक महिना भनेको त्यो ठुलो समय होइन। तर अघि हाम्रो माननीय भने जस्तै त्यो चेक डिपोजिट भएको ब्याङ्कमा डिपोजिट भएको मितिले एक महिना भनौँ, एक महिना भने त्यस अर्थमा है त्यसको चाहिँ प्राप्त गर्नलाई कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ दियोस् यसले भन्ने नै कुरा हुन्छ के। त्यो गइहाल्यो, मैले दिइहालेँ, कसरी प्राप्त गरौँ त्यो भन्ने नै ठुलो कुरो हुन्छ। त्यसकारण 30 दिनभित्र उसले चाहिँ फरफार गर्छ भने त्यो खुसी नै हुन्छ। अब त्यसपछिको त झन् छँदैछ, गरेन भने फेरि कहाँ पुग्ने, अब फेरि त्यो जरिवाना सहित दिँदाखेरि पनि अब दिन्छ दिँदैन, त्यसपछि दिएन भने के गर्ने, ल जेलै राख्ने कुरा गरौँला एक महिना, र जेल बसेर त आयो।
त्यसबाट चाहिँ फेरि चाहिँ त्यो चाहिँ कसरी असुल उपर गर्ने भन्ने कुरा चाहिँ एकदम ठुलो कुरो हो। त्यसमा अलिकति हामीले चाहिँ कसरी त्यो असुल उपर गर्न सक्ने पनि परिस्थिति निर्माण गर्ने, घर घर जानाबाटै राज्यले त्यहाँ सघाउ पुर्याउनु पर्ने हो कि भन्ने कुरा गरौँ। यो एक महिना चाहिँ मलाई लाग्छ त्यो ठुलो समय होइन त्यस अर्थमा, तर डिपोजिट गरेको मितिबाट भनेर भन्नु प्रमाणित गर्ने कुरो त ब्याङ्कले यहाँ छैन भनेर लेख्ने दिने भन्ने कुरो छँदैछ भन्ने मलाई लाग्छ। त्यति थपेर यसलाई चाहिँ टुङ्गो लाउँदा मेरो विचारमा है, धेरै यसमा छलफल गरेको, सबै कोणबाट छलफल गरेको हिसाबले पनि मलाई त्यस्तो लाग्छ। एक महिनाभित्र यो फरफार गर्ने कुरो छ, त्यो गरेन भने त अनि त्यो अर्को प्रक्रियामा जान्छ, कानुनीमा प्रक्रियामा जान्छ, सजायको कुरा आउँछ, जरिवानाको कुरा आउँछ, छँदैछ। त्यसकारण एक महिनाको लागि हामीले यो ब्याजको कुरा चाहिँ उल्लेख गर्नु हुँदैन र यो ठिक छ। बरु यहाँ चाहिँ उपदफा 3 बमोजिम खातावालाई सूचना दिएमा खातावाले जुनसुकै बखत भनेको त्यो चाहिँ एक महिनाभित्र भन्ने चाहिँ यसले स्पष्ट गर्छै गर्दैन सचिवज्यू, के अरे सचिवज्यू, हाम्रो कानुन त्यहीभित्र भन्ने हो नि, भनेपछि यही ठिक छ मेरो विचार।
जुन कुरा थियो त्यसमा गम्भीर प्रश्न उठाइयो। वास्तवमा अहिले सम्पत्ति सिद्धिकरणको हिसाबले पनि अरू हिसाबले पनि काल्पनिक नाममा खाता खोल्न पाइँदैन।
यसमा लेखिएको छ, कसैले पनि आफ्नो ब्याङ्क खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भने जानी जानी।
बाउन्स हुनु भनेको एक खाले पनिसमेन्ट नै हो, सजाय नै हो। त्यसो हुँदाखेरि त्यो सजाय सँगसँगै उसको आफ्नो क्लाइन्ट भएको हुनाले उसले चाहिँ जानकारी पाउनुपर्छ त्यो बैंक तथा वित्तीय संस्थाबाटै, तपाईँको खातामा पैसा छैन तर तपाईँको यस्तो चेक।
लोकसेवाबाट जुन ढङ्गले आएको र राजनीतिक नियुक्तिबाट अदालतमा न्यायाधीश गरिसकेपछि त्यसले कसरी दिन्छ भन्ने कुराहरू यी सबै भयावह छ। म त डर लाग्छ है, खतरा छ। तर पनि अब हामी एक प्रकारको हाम्रो क्षमताले हुतीबुतीले यो समितिले कतिसम्म हुन्छ।
सुकै माध्यम भनेको क्लियर पनि भएन कि यहाँ भगवती मान्यज्यू भने जस्तै ब्याङ्कले पो भन्नु पर्यो त, पहिलोचोटि नै जाँदाखेरि ब्याङ्कले भन्नु पर्यो तपाईँको खातामा पैसा छैन भन्ने भन्नु पर्यो कि त खाता के अरे चेक लिनेले पहिले नै चेक लिनुभन्दा अगाडि चाहिँ उसले ब्याङ्कबाट सूचना पाउनु पर्यो।
आफैले पीडकको सट्टामा त्यसको घर लिएको छ, जग्गा लिएको छ, कुनै श्री सम्पत्ति सुन
चाहनेले त्यसै बाई मिस्टेक भएको रहेछ भने गरिहाल्ला, नभए चाहिँ अब ब्याङ्क के अरे उसमा कारवाहीमा जाला भन्ने हिसाबले ठिकै हुन्छ होला जस्तो लाग्छ। 2 हप्ता जस्तो अथवा 15 दिन जस्तो गर्दा।